यस्तो गाडीमा कहिले पुग्ने हो, तनाव भयो मलाई चाहिँ। यो चाहिँ हाम्रो रहेको छ कोशी ब्यारेज है, यो चाहिँ एकदम लङ पुल छ यहाँ। लिट्टी, समोसा, चना, चिउ यस्तो छ कि बाटो होला, सर्ट रोड छ क्या बाटो यहाँ।
223।
छ हामीले खाना खाने ठाउँ चाहिँ यहाँ छ कि। यहाँ चाहिँ पुरै अहिले पानी परिरहेको, बबाल ठुलो पानी परिरहेछ क्या अहिले चाहिँ होइन। यहाँ चाहिँ साथीहरू बाटो निर्माण भइरहेको छ, बाटो होइन पुल के पुल।
12 वर्ष अगाडिदेखि कोही कुन चाहिँ नेताको आँखा, नेताले आँखा नदेखेको हो कि।
आइसक्यौँ हेटौडा, अनि हेटौडाको रहेको छ यो ठेक्की। रोटी लिएर जान लाग्छु, वहाँबाट ल्याएन नि त रोटी, त्यही भएर अब यहाँबाट लिएर जान्छु। सब्सक्राइब गर्नु,
सब्सक्राइब गरिदिइहाल्छु नि।
सब्सक्राइब अघि मैले गरिसकेँ तपाईँकै मोबाइल।
हाम्रो चेलीबेटीहरूलाई गरिदिनु पर्ने।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, good morning, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। It's me Shobha Lamsal. साथीहरू आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु, किनभने म चाहिँ अहिले घर जान लागेको छु नि त। अनि म 5 बजे उठेर रेडी भएर 6:30 बजे आइपुगेको, 6:30 बजे आइपुग्नु भन्नुभएको थियो नि त, अनि आइपुगेको। तर अहिलेसम्म यहाँ चाहिँ गाडी आइपुगेको छैन, लगभग 7 क्रस भइसक्यो। म चाहिँ गाडीको वेट गरिरहेको छु। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। आज लास्ट ढिलो घर पुगिन्छ जस्तो छ। अस्ति नै 7 बजे चढेको मान्छे, त्यस्तो नाइट गाडी आउँदा त म 5 बजे झरेको थिएँ। अब अहिले त झन् सायद लोकल गाडी जस्तो लागिरहेको छ। केही छैन, जस आज घर पुग्नु पाए भयो। अब हेरौँ कति बजे पुगिन्छ। सो आजको भिडियो के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। यस्तो छु म चाहिँ अहिले यहाँनिर बसेको छु। यो चाहिँ रहेको छ कान्छी चोक, यसलाई चाहिँ कान्छी चोक भन्छ। म चाहिँ अहिले यहाँ कान्छी चोकमा गाडी वेट गरेर बसिरहेको छु। 1 घन्टा हुन लाग्यो गाडी पर्खेको, तर अहिलेसम्म आएको छैन। अब गाडी नै हिँडेको छैन भनेर यस्तो ढिलो हुने भए त म त के भन्छ ढिलै आउँथेँ नि त। अब झन् छिटो हुन्छ होला भनेर 5 बजे हिँडेको मान्छे अहिलेसम्म यस्तो दिमाग खराब भइसक्यो मेरो त। अनि लास्ट फेरि बमिटहरू नै हुन्छ नि त, दबाई खाएर हिँडिरहेछु मैले। अनि मैले चाहिँ भिडियो सिडियो नि केही बनाउँदिनँ भन्ने सोचेको थिएँ, फेरि यहाँ वेट गर्दा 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 दिमाग खराब भयो। त्यही भएर अब भिडियो गरौँ न त भनेर मैले चाहिँ भिडियो गरिरहेको छु। अब मलाई यस्तो बमिटहरू आउँछ नि त, टाउको दुख्छ नि, त्यही भएर गाह्रो भयो भने चाहिँ म बनाउन सक्दिनँ। यदि गाह्रो भएन भने चाहिँ म जति सक्दो भिडियो बनाउने कोसिस गर्छु। ल फाइनली गाडी चाहिँ आइसक्यो। हाम्रो गाडी चाहिँ यही हो। यस्तो गाडीमा कहिले पुग्ने हो, तनाव भयो। बहिनी तिमी कहाँसम्म हो? म नि नारायणघाट। अनि कहिले पुर्याउने हो र? लाउने यो ब्याग हालिदिनु ल। ए प्रभु, कहिले पुग्ने यो गाडीमा? कति बजी पुगिन्छ हो? म त पत्तै लागेन, मलाई त पत्तै लागेन।
सरासरी जाने त हो।
साथीहरू 5 बजे पुग्छ यार, छ्या, त घरमा त गएर सुत्ने मात्रै हो। ल सामानहरू हालिदिनु जाम अब यार, फसियो।
साथीहरू हामी चाहिँ कान्छी चोकबाट हिँड्यौँ होइन, गाडी चाहिँ हिँडेको छ। अनि मैले चाहिँ यहाँ चाहिँ भोइस ओभर गरिरहेको छु, किनभने यो गाडीमा चाहिँ कति धेरै गीतहरू बजिरहेको थियो नि त। अनि गीत बज्दाखेरि चाहिँ हामीले यस्तो भिडियो हाल्न मिल्दैन, युट्युबले कपिराइट हान्दै हुन्छ। सो त्यही भएर भोइस ओभर गरेको छु। अनि यहाँ चाहिँ कस्तो राम्रो सिनहरू देखिरहेको थिएँ क्या मैले, अनि मलाई कस्तो भिडियो गर्नु मन लागेर गरेर आइरहेको थिएँ बाटोमा। यो बाटो चाहिँ रहेको छ हाम्रो इनरुवाको होइन। अनि इनरुवाको चाहिँ कस्तो राम्रो सिनहरू दृश्यहरू देख्थेँ क्या यताबाट चाहिँ। अनि हामी चाहिँ हेर्दै हेर्दै गयौँ। अनि अब यो पूर्व पर्छ नि त, पूर्वतिर त यस्तै क्या धेरै जसो के अरे उखुहरू रोपिन्छ, धानहरू रोपिन्छ नि त। अनि त्यही कुराहरू चाहिँ हेर्दै हिँडेको थियौँ। कति धेरै सिरुघारीहरू पनि थियो, कति रमाइलो पनि लागिरहेको थियो नि त। अनि त्यही हो साथीहरू, अब हाम्रो यात्रा चाहिँ रहेको थियो धरानदेखि चितवनको। अनि म र एउटा सानो बहिनी थियो मसँग चाहिँ, ऊ बसेको थियो। अनि हामी गफ पनि गर्दै भिडियोहरू बनाउँदै हिँडिरहेको थियौँ, रमाइलो भइरहेको थियो। अनि हेर्नु देख्नुहुन्छ यो सबै उखुहरू है, यो चाहिँ उखुहरू हुन्छ यतातिर चाहिँ।
साथीहरू यो चाहिँ हाम्रो रहेको छ कोशी ब्यारेज है, यो चाहिँ एकदम लङ पुल छ यहाँको, यस्तो छ कोशी चाहिँ।
अनि हामी चाहिँ आइपुग्यौँ अहिले कोशी ब्यारेज हो यो चाहिँ साथीहरू। सायद यो पुल चाहिँ भनौँ न नेपालभरिमा लामो पुल पनि गनिन्छ होला सायद यो चाहिँ। अनि लगभग पनि हामीलाई 5-10 मिनटै लाग्थ्यो क्या यहाँबाट जानको लागि चाहिँ। अनि यहाँनिर चाहिँ धेरै मान्छेहरूले माछाहरू पनि मारिरहनु भएको थियो। अनि त्यो माछा मारेको दृश्यहरू पनि हेर्दै गइरहेको थियौँ हामी चाहिँ यो पुलमा।
यो चाहिँ यहाँनिर चिया खाने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ 10 मिनटको टाइम अरे, अब चिया खाजा के खाने खाने भन्नुभएको छ, सबैजना झर्दै हुनुहुन्छ। यस्तो।
तर के अरे फास्ट चाहिँ एकदम फास्ट हिँडिरहेछ गाडी चाहिँ होइन, डर पनि लागिरहेको छ। हामीलाई लगभग 1 घन्टा पनि लागेन है कोसी आउन, छिटै ल्याइदिएँ है कोसी ब्यारेज 1 घन्टा लाग्थ्यो नि त। अहिले त म 1 घन्टा त भर्खर 1 घन्टा हुन हामी हिँडेको, खाजा खाने ठाउँमा आइसक्यौँ। अब यसो गएर चिया सिया खाएर जानुपर्छ साथीहरू, अहिले एकछिनमा फेरि गाह्रो हुन्छ। जाने हो तल? जाने यस्तो घुमेर के यहाँ बसेर हो पक्क पक्ष गर्नु। त्यो अब हामी झरेर यसो खाजासाजा खाएर जानुपर्ने हुन्छ साथीहरू। यतातिरको चाहिँ यस्तै हुन्छ है होटेलहरू। यहाँ भनेछ पुरानो फेमस पेडा भण्डार रे यताको पेडा। खै कता हो यता? के के पाउँछ?
समोसा, लिट्टी, चाउमिन, चिया त भइहाल्छ नि।
चिया। हमको चाय दीजिए भैया जी। साथीहरू यहाँ छ यी चाउमिन, यहाँ चिया, के भन्छ यसलाई?
लिट्टी,
लिट्टी, समोसा, चना, चिउरा, अचार।
पुडी सुनी केही छैन त, कहाँ गयो?
के खानु हौ चिया र के खानु? चाउमिन अलिकति मतलब हाफ प्लेट कस्तो छ? अब त्यो यहाँ बसेर खानु पर्यो चाउमिन र चिया, यति भए नि खाना त पर्यो। अब यता बस्नु, के खाने? चिया खाने? म पनि, मलाई झन् लास्टै गाह्रो हुन्छ। अहिले फर्स्ट टाइम हो, मैले बिहानै दबाई खाएर आएको नि त उसको भमिटको, त्यही भएर मलाई अलिक भएर चाहिँ आज त्यति धेरै गाह्रो भएन साथीहरू। साथीहरू मेरो चाहिँ आएको छ चाउमिन, यो राखेको छ चाउमिन यहाँको है, तर लास्टै तेल छ यार, ग्यास्ट्रिक हुन्छ होला खायो भने त। अब यति चाहिँ खान्छु म, अनि चिया खान्छु। त्यसपछि आजको दिनको यात्रा हेरौँ कस्तो हुन्छ है साथीहरू। एकदम सेतो हो चाउमिन पनि। ल साथीहरू,
800 लिएको त अनि मेरो त 800 लिएको।
अन्त हजुर। ल साथीहरू अब खाजासाजा खाएर अब हामी चाहिँ गाडीमा जान लागेको फेरि यहाँबाट। ल अब चाहिँ हामी फेरि गाडीमा चढ्दैछौँ।
ल ल ल।
अबे लौ नानी।
मैले सकिन होला मोटर चढाउन, मैले सकिन होला उसको रहर पुर्याउन, मैले सकिन होला मोटर चढाउन, मैले सकिन होला उसको रहर पुर्याउन।
हामी चाहिँ आधी बाटो नि अझै आइपुगेको छैन। यस्तै म त लास्ट दुई के अरे निन्द्रा लाग्यो क्या, अनि सुतेँ होइन।
काहीँले गाडा भोटे छैन, यसलाई पनि सोध्नु पर्छ।
यहाँ क्यामेरा पनि लिने ठाउँ पनि छैन, त्यही भएर मैले केही भिडियो पनि खासै बनाएको छैन। गाह्रो परिरहेछ अब चाहिँ मलाई। सुतेर उठेको भर्खर, अब एकछिनपछि खाना खाने ठाउँ आउँछ, त्यहाँनिर रोक्छ होला। मेरो आवाज पनि राम्रोसँग सुन्नुभएको छैन होला। यस्तो छ कि बाटो लास्ट अफरोड छ क्या बाटो यहाँ। ए यस्तो फेरि धुलो हेर्नु नि यहाँ कति छ धुलो, आमामामा धुलो उडेर खतम। आउँदा परी अब जाँदा चाहिँ झरी भएर गइसक्यौँ।
एउटा गीतको याद आयो भाइ, बनाइदिन्छु ल।
म धेरै लामो पनि बनाउँदिनँ आजको भिडियो चाहिँ, यहाँ गीत पनि बजिरहेको छ क्या, त्यही भएर भिडियो गर्न मिल्दैन। ड्राइभर त्यहीहरू।
कसैको उसमा मेल खाना गएन, क्षमा प्रार्थी छु भन्थ्यो कि। ए होइन, नम्बर मेरो।
फाइनली फेरि हामी खाना खाने ठाउँमा आइसक्यौँ। अब चाहिँ मेरो ज्याकेट यहीँ छोड्न पर्यो, यस्तो खुट्टा दुखिरहेछ होइन।
सबजना छन् यता, मान्छे निस्किँदैछन्, पानी परेछ बाटोमा अलिअलि। कता हौ भन मेरो यो।
खाना खायो उताले।
ल अब म नि खाना खान निस्किन्छु।
अहिले 8 बजे। त नि 8 बजे त भोक नि लागल त।
काँटाले गर्नुभयो।
त नि लाग्छ।
त्यही हो साथीहरू, गीत बजेर आज मैले धेरै भिडियो बनाएको छुइनँ है, अलिअलि मात्रै बनाइरहेको छु।
खाना खाऊ।
ल अब चाहिँ हामी झरम झरम बाटोतिर यसरी नरम आमामा यस्तो छ।
उत्रन हो के परि हौ।
हामीले खाना खाने ठाउँ चाहिँ यहाँ छ है। यहाँ चाहिँ पुरै अहिले पानी परिरहेको छ अनि यस्तो भइरहेको छ। हाम्रो बस चाहिँ यही हो है। ल साथीहरू, हामी चाहिँ अब यहाँ चटपट खान लागेको छौँ होइन। बाहिर चाहिँ बड ठुलो पानी पर्यो। यहाँ चाहिँ सबैजना कोही खाना खाने, कोही चटपट, कोही पानी, कोही भोला, कोही कोक होइन। अब हामी चाहिँ यहाँ यत्रो सामानहरू किन्यौँ, खाना चाहिँ हामीले नखाएको। अब चटपट खाएर अनि फेरि जानुपर्छ, हाम्रो यात्रा सुरु हुन्छ। ल ल गयौँ म साथीहरू, पानी पर्छ। खाना पनि पाएन, कति छिटो हो।
खाना पाएन।
अँ खाँदा खाँदै हेर्नु हाम्रो बिजोक।
खाना बबी सिस्टम अहिले सबै खाँदै हिँड्ने हो, खाँदै सबै
ल अब यहीँनिर बसेर चट्टसँगले खानुपर्छ। लास्ट ठुलो पानी परिरहेछ बाहिर त। अझ कति मान्छे आएको छैन है। हेर्नु साथीहरू, बबाल ठुलो पानी परिरहेछ क्या अहिले चाहिँ होइन। हेलो, लालबन्दी हो? कहाँ हो यो? लालबन्दी आइपुग्यो साथीहरू हामी। ल ए कति बज्यो अहिले हेर्न सक्नुहुन्छ, 1:15 हुन लागिसक्यो भर्खर लालबन्दी। गाडी रोकेर फेरि यहाँ मान्छेहरू हाल्ने होला। मान्छे हाल्दै जाँदै हाल्दै जाँदै गरेर टाइम लागेको हो साथीहरू। कतिखेर पुगिन्छ थाहा छैन। यस्तो रहेको छ यहाँ लालबन्दी चाहिँ। निन्दा पुगेन त्यो साथीहरू। अब यस्तो यहाँ खास चाहिँ त्यो के अरे भिडियो बनाउन पनि मिल्दैन कि, यत्तिको राख्नुपर्छ, टाढो छैन नि त, यहाँ ठाउँ पुग्दैन। त्यही भएर मैले भिडियो पनि खासै बनाएको। बरु अलिकति पैसा महँगो दिने तर छिटो पुग्ने गाडीमा जान्थेँ। योपालि चाहिँ भाडा कम लाग्यो तर के भन्छ ढिलो पुग्ने पऱ्यो। केही छैन, जस बेलुकासम्म घर पुग्न पाऊँ त्यही। हामी यहाँ लालबन्दीदेखि हिँड्ने नि अब चाहिँ गएको। अब सायद नन स्टप जान्छ कि के हुन्छ अब हेरौँ। अझै बाटोमा मान्छे पायो भने त रोक्दै जाने होला भन्दै थिएँ मैले। यसरी रोकिन्छ अनि मान्छे हाल्दै जाने हो। हाम्रो आजको गाडीको काम चाहिँ यही हो। ए किनेको छौँ हामीले चाहिँ अहिले नरिवल। साथीहरू हजुरलाई पनि नरिवल मनपर्छ भने खाने होला, मेरो तर्फबाट सबैजनालाई। म चाहिँ खाएँ। ताजा नरिवल कस्तो टेस्टी हुन्छ। होइन दिदी यहाँ उभिरहनु भएको छ, कसैले सिट दिए पनि हुन्छ। ऊ त्यहाँ बस्नु न, ऊ त्यहाँ छैन ठाउँ, जानु त्यहाँ बस्नु त। हो त्यहाँ बस्नु भइहाल्यो नि। हो अप्ठ्यारो भएर उभिएर बसिरहनु भएको छ नि त, त्यही भएर त्यहाँ पठाइदिएको। मैले यो सिट नै दिन्थेँ, अब उयोहरू एकैछिनमा यहाँ उत्रिहाल्ने अरे नि त, त्यही भएर मैले यहाँ उयो नदिएको। मैले बाटो निर्माण भइरहेको छ, बाटो होइन पुल, के पुल, यहाँ सायद पुल बनाउनु लागेको होला होइन। अनि डोजरले खनिरहेको छ। अनि उहाँ पर चाहिँ यो मूर्ति छ क्या, के को मूर्ति बन्दै रहेछ यहाँ चाहिँ होइन। तर यहाँ चाहिँ कस्तो राम्रो यस्तो छ, यहाँको सिनहरू चाहिँ राम्रो छ न, कस्तो दामी। पुरै यस्तो छ यहाँको भ्यू चाहिँ। यहाँ पनि मान्छे झरिरहेको छन् अनि एकछिन गाडीहरू गरेको छन्। अनि यहाँ चाहिँ हल्का घाम लागेर सिल भइरहेको छ है। त्यही हो, अब लगभग 1-2 घन्टामा हेटौँडा पुगिन्छ होला। हेटौँडा पछि अनि नारायण घाट पुगिन्छ होला साथीहरू। मैले एकछिन निदाएको थिएँ, फेरि अहिले भर्खर उठेको। अब यो गाडी चल्दाखेरि मात्रै शीतल हुन्छ र आनन्द हुन्छ। यो गाडी रोकिसकेपछि चाहिँ गर्मी हुन्छ क्या, लास्टै बोर लागिरहेछ हौ, लास्ट झ्याउ लागिरहेछ साथीहरू।
गयो बाँदर गयो।
यार बाँदर खिच्न खोजेको त। साथीहरू यहाँ चाहिँ पुरै टन्नै बाँदरहरू छ है। हेर्नु त बाँदर। ओ बाँदर कति धेरै देखिन्छ नि, गयो। ए
विकास भएर डाकाहरू चाहिँ लाग्दैन भन्नु।
ए, पहिला यहाँ डाका लाग्थ्यो?
पहिला पहिला यहीँ त डाका लाग्थ्यो।
हो र साथीहरू, पहिला चाहिँ एकदम चोरो डाका लाग्थ्यो अरे, अब अहिले चाहिँ विकास भएर लाग्दैन अरे।
अहिले
के अङ्कलले भन्नुभएको? तपाईँको तालु मात्रै देखिएको,
मलाई डाका लाग्दैन अनि मलाई डाका लागेको ठाउँमा टिकटक बनाएर बस्ने मान्छे।
मान्छे मात्रै देखाएन, तपाईँको तालु चाहिँ देखेँ मैले होइन। अहिले चाहिँ के अरे गीत बजाउन छोड्नु भयो, अनि मात्रै मैले भिडियो बनाइरहेको छु साथीहरू। अब यहाँको कसको मोबाइल छ सबलाई सब्सक्राइब गर्न लाउनु पऱ्यो, सब्सक्राइब गर्छ नि त। अहिले चाहिँ घाम पनि लाग्यो साथीहरू, यस्तो डेन्जर घाम लागिरहेको छ होइन। अघि चाहिँ पानी परेको थियो, अहिले फेरि घाम लाग्यो। अब यस्तो टल्किरहेको छ, यहाँ चाहिँ छेक्न पर्छ ल। साथीहरू, यहाँ अगाडि चाहिँ पुरै पुल बनिरहेको रहेछ नि त, त्यही भएको कारणले अहिले चाहिँ यता भएर चाहिँ बाटो चाहिँ यो जङ्गलभित्रबाट जाँदो रहेछ, यता भित्री बाटो लाँदैछ होइन।
यताबाट माटो हाल्न थालेछ त यहाँनिर।
यता चाहिँ पुरै पुल बन्दैछ, यस्तो अफरोड छ यहाँ चाहिँ होइन। डरै लाग्छ।
यो पुलको बारेमा न, यो पुल आजभन्दा 12 वर्ष अगाडि बिग्रेको। 12 वर्ष अगाडि, 12 वर्ष अगाडिदेखि कोही कुन चाहिँ नेताको आँखा, नेताले आँखा नदेखेको हो कि नेताहरूको अब जालसाजी भएको, अहिलेसम्म कोही बनाउँदैन।
भनिदिनु त तपाईँले। सुनेर
के गर्न खोजेको हाम्रो नेपाल सरकारले?
12 वर्ष भयो अरे यो।
यो पुलको आफ्नै कथा छ होइन?
आफ्नै कथा आफ्नै व्यथा।
यो पुलमा पुल बनाउँदै गर्दा बिहे गरेको मान्छेको बच्चा भएर पनि नानी
नानीको अपरेसन यो बटम गरिसक्यो।
साथीहरू, यहाँनिर एउटा पुल बन्दैछ। आया, यो पुल चाहिँ बनेको 12 वर्ष भयो, अहिलेसम्म बनेको छैन अरे। एकजना ए आमा हो कि फेरि यस्तो भएको हुन त हो, पहिला पहिला म आउँदा नि यही बाटो ल्याउँथ्यो, अहिले पनि त्यही बाटो। यस्तो बाटो छ फेरि यहाँ चाहिँ होइन, यति अप्ठ्यारो बाटो छ, भित्री बाटोले आएको हामी चाहिँ यस्तो छ। साथीहरू, यहाँ चाहिँ चेकिङ आउनुभएको रहेछ हाम्रो मामाजी, चेकिङ गर्नको लागि।
अब मान्छे म त हिँडेको होइन।
चेकिङ भइसक्यो, अगाडि हुँदैछ, अनि यहाँ पनि भएर गयो भर्खरै होइन।
कस्तो
त्यो मामाहरूले चाहिँ चेक गर्नुहुन्छ यहाँ है।
यहाँ चाहिँ कति राम्रो सिनहरू देखिरहेको थिएँ कि मैले, अनि भिडियो बनाउनु मन लागेर बनाएको थिएँ, तर यहाँ पनि गीत बजेको भएर मैले फेरि भोइस ओभर गरेको। साथीहरू यस्तै हो, मेरो हरेक ठाउँमा मैले आज भोइस ओभर मात्रै गरेको छु होइन, त्यही पनि हजुरहरूले राम्रोसँग मेरो भिडियो स्किप नगरी हेरिदिनु होला है त साथीहरू।
फाइनली हामी चाहिँ आइसक्यौँ हेटौडा, अनि हेटौडाको रहेको छ यो ठेक्की। अब यहीँ त होला नि झर्ने। तेरिका छ्या कस्तो झ्याउ भयो।
ल फेरि
दामीले पो पहिला पहिला जाँदैन कि।
काँक्रो
ल साथीहरू, अब हामी चाहिँ एकछिन झर्छौँ। कति टाइम रोक्नुहुन्छ साथीहरू? मैले चाहिँ यहाँबाट रोटी लिएर जान लाग्छु, वहाँबाट ल्याएन नि त रोटी, त्यही भएर अब यहाँबाट लिएर जान्छु। हाम्रो गाडी चाहिँ त्यहाँ कुरिरहेको छ, प्याक गरिदिनु त ल फास्ट। यहाँबाट निस्किन लागेको, लास्टै गर्मी भइसक्यो हौ, लास्टै गर्मी यार। जाऊँ न हौ, जानु छ। खाली छ त। अब चाहिँ हामी जान्छौँ साथीहरू, लास्ट गर्मी भइसक्यो। अहिले हेटौडामा 10-15 मिनट बस्यौँ, कस्तो घाम चर्को न चर्को लागिरहेको छ अहिले चाहिँ। अब यहाँबाट जान्छौँ। मैले पो त्यो ठेक्की देखाउनु लागेको थिएँ अघि, यहाँबाट देखाइदिन्छु है। ठेक्की ठेक्की त्यही हो। अब लागेको हामी चाहिँ अब चाहिँ 1-1.5 घन्टापछि सायद आउँछ होला नारायणघाट। त्यही एक ठाउँ त 30 रुपियाँ अरे होइन, एक ठाउँ त 35 रुपियाँ अरे होइन त, कति फरक क्या। के अरे उनीहरूले त हिजो बनाएको होला अरे क्या, त्यस्तो नि हुन्छ। दुई जग्गा त आजै बनाएको भन्छ, तर एउटामा चाहिँ 30ले एउटामा 35ले पनि किन्न परिहाल्यो। के गर्न साथीहरू होइन, कसैले केही पनि दिएको थिइनँ मैले, त्यही भएर मात्रै किनेको, नत्र भए म किन्दिनँ थिएँ। सो त्यही हो, अब चाहिँ हामी लगभग 1-2 घन्टामा चाहिँ घर पुगिन्छ होला होइन। यस्तो छ यहाँको। अब अगाडि बसेर भिडियो बनाउनु त मन लाग्छ, ऊ त्यस्तो छ सिट, अनि त्यही भएर म चाहिँ खास अगाडि नबसेको।
अनि एकदम ओइ झनै मोबाइल खस्यो यार। अनि एकदम धेरै त्यो के अरे गीतहरू बजिरहेको छ नि त, अनि कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले धेरै भिडियो नबनाएको अगाडि बसेर। तपाईँको के अरे नेट छ मोबाइलमा?
अन्त मेरो
अँ
होला दाइ,
अब म सब्सक्राइब गर्न लाउनु पर्यो। साथीहरू हामी चाहिँ अहिले कहाँ अरे यो, कहाँ अरे अङ्कल यो?
ज्यामिरे हो, ज्यामिरे।
ज्यामिरेमा आएको छौँ। अनि यहाँ चाहिँ पेट्रोल गाडीमा पेट्रोल सकिएछ। अब धरानदेखि चितवन आउँदाखेरि कति धेरै पेट्रोल सकिएछ, त्यही भएर यहाँ पेट्रोल लाउनु हुँदैछ। अनि सबैजना झरेको छ। अनि हामी पनि यहाँ बसेर चाहिँ अझै आधी घन्टा लाग्छ हाम्रो घर उता पुग्न, घर पनि होइन क्या, ठाउँमा पुग्न लागि, घर पुग्न त 1 घन्टा लाग्छ। अब त्यहाँबाट फेरि अर्को गाडीमा जानुपर्छ नि त। अनि यो बहिनी पनि हेर्नु न टेन्सन भएर बसिरहेको छ, बिहानदेखि बिचरा न खाएको छ होइन, न पानी खाएको छ न भात खाएको छ, यत्तिकै बसिरहेको छ टाउको दुखेर, गीत सुनेर मन भुलाइरहेको छ होइन। त्यही हो होइन,
दबाई छ त।
टाउको दुखेको दबाई मसँग पनि छ नखाने भनेर उसले चाहिँ। अनि त्यही हो साथीहरू, अब चाहिँ 1-1.5 घन्टापछि घर पुगिन्छ होला होइन। अब म भिडियो गर्ने अवस्थामा पनि छुइनँ, अति भइसक्यो। 5 बजे पुग्छ भनेर होइन हामीलाई झुट बोलेर ल्याउनु भएको, तपाईँले यहीँ 5:30 बनाइदिनु भयो।
उतिर पनि देखाइदिँदा भयो त, यहाँ देखाउँदा भयो त।
हँ हो, झुट बोल्ने मान्छे यहीँ हुनुहुन्छ होइन। तपाईँहरूले 5 बजे पुर्याउँछु भनेर हामीलाई 5:30 बजे होइन, 5:30 बज्दा नि यहीँनिर राखिरहनु भयो भनेपछि 1-1.5 घन्टा झुट बोल्नुभयो।
1.25।
बिहान आउनुपर्छ नि 7 बजे, बिहान पनि के 5-6 बजे आएको मान्छे 1.5 घन्टा वेट गरेको कि। अहिलेसम्म मैले जिन्दगीमा फर्स्ट टाइम यस्तो साह्रो कसैलाई नि वेट गरेको छुइनँ क्या यो गाडीको लागि, फर्स्ट टाइम हो
फर्स्ट टाइम हो, कसैलाई कसै कसैलाई वेट गर्नुपर्छ।
यो गाडीको लागि यस्तो दुःख पाएँ मैले आज।
यो गाडी चढ्नु नि भाग्यको कुरो हो क्या।
आफै किन खै के भाग्य खुल्यो र यस्तो यो अभागी खप्पर झन् ढिलो आएर।
पूर्वको लेटेस्ट गाडी हो नि फेरि यो। के यो गाडी झापाको।
यत्रो वर्ष ओहोरदोहोर गरेँ तर यो गाडीको खोइ मलाई नामै थाहा थिएन।
यो गाडीको नाम चारु हो होइन। हाम्रो पुरानो गाडी थियो मोटर चारु, चारु पुरानो गाडी थियो। अहिले नयाँ गाडी टिएलएस नाम लेखेर नयाँ गाडी सञ्चालन भएको छ हजुर होइन। यो गाडी चारु हो।
ल अब
तपाईँको बिहान काँक्राभिट्टाबाट 4:20मा हिँड्छ।
अनि तपाईँ त्यहाँ कति ढिलो आउनुभएको त त्यहाँ उसमा,
नारायणघाटबाट हाम्रो टाइम भनेको 7:55,
बेलुकाको कि बिहानको?
भोलि बिहान।
बिहान फेरि भोलि जाँदाखेरि 7:55मा जाने?
इन्टरभ्यू लिनु न, म भनिदिइहाल्छु सब कुरा।
हँ
अँ।
ल ल ल, तपाईँको यहाँ युट्युबमा गएपछि सबैले हेरिहाल्छ नि होइन।
बाटो खराब छ, पानी परेको छ होइन, त्यसको लागि अलिकति तपाईँहरूले
त्यो हात यस्तो गर्ने होइन, सब्सक्राइब गर्ने, बल्ल यो भिडियो आएको नि हेर्न पाइन्छ आफूले। खै मोबाइल निकालिहाल्ने, त्यो डाटा खोले है।
यात्रु महानुभावहरूले धैर्य भएर बस्नुपर्छ होइन। वेटिङ भनेको प्लेन, हामी प्लेनमा गएर बाटो एयरपोर्टमा गएर 2-2.5 घन्टा 3 घन्टा वेट गरेर चाहिँ मिल्ने, बसलाई त अब आधी घन्टा वेट गर्न नमिल्ने। अझै एउटा कुरा नि भन्नु छ, भनौँ, यो सब कटअप भइहाल्छ होला।
ल भन्नु भन्नु छिटो।
प्लेनमा एयरपोर्टमा गएर चाहिँ आधी 2-2.5 घन्टा लेट गर्न हुने होइन, बसमा चाहिँ अब 10-15 मिनट पर्खिनु पनि नहुने।
10-15 मिनटको कुरा त यहाँ 1.5 घन्टाको कुरा छ, अनि म आन्दोलन गर्छु।
के आन्दोलन गरेर के पाइन्छ?
1.5 घन्टा कुर्न पर्यो आज।
अरू पनि सुन्नु,
The Bluetooth device is ready to pair.
नलगाउ न।
अब होइन बिजुलीको
The Bluetooth device.
Bill दिन जानुहुन्छ, 400 जनाको पछाडि पर्नुहुन्छ, हतार हुँदैन। पानीको बिल तिर्न जानुहुन्छ, 400-500 जनाको पछाडि पर्नुहुन्छ, हतार हुँदैन।
ब्याङ्कमा बस्नुहुन्छ भन्नु न। अनि अरू
जब गाडीमा चढ्यो कि हतार हुन्छ क्या तपाईँहरूलाई।
अनि यति लङ यात्रा छ नि त, अनि टाउको दुख्दैन भनेको बिहान उदयदेखि अस्ताइसम्म गाह्रो हुँदैन?
उनीहरूलाई बिहानदेखि बेलुका दिनदिनै हातको बेला
फेरि यतातिर ल ल भन्नु, तपाईँको कुरा राख्नु, युट्युबमा हालिदिन्छु म।
टाउको भनेको कुरा त यस्तो हो नि त, सबैजना आउनुभयो, तपाईँको स्वास्थ्य अलिक ठिक छैन, दबाई लिएर बस्नु हिँड्नुपर्छ यात्रा गर्दा होइन। टाउको दुख्छ, भुँडी दुख्छ, ग्यास्ट्रिक हुन्छ।
इन्जोय गर्नु न, यात्रामा इन्जोय गर्नु, अनि पो हुन्छ त।
ए के इन्जोय गर्नु, लम्पसार परिन्छ आजै।
आइडियल कहाँको त्यो के अरे उस
झन् नाइट गएको, सुतेरै म त गएको।
पछाडिपट्टि आकर्षण गराउनु हुँदैन ड्राइभरलाई होइन, ड्राइभरको वे भनेको अगाडि हो।
ओके ओके, तपाईँको काम अगाडि हेर्ने हो, अगाडि फोकस गर्नुहोस्।
दिमाग यताउता नलाउनुहोस्, गाडीमा लानुहोस्, ठाउँमा पुऱ्याइदिनुहोस्।
धन्न पछाडि बस्नु भयो, त्यहाँ बस्नु भएको भए केपी ओलीको साइन चाहिन्थ्यो, पछाडि बस्नु त्यस्तो
हेत्तेरिका के बोल्या,
यहाँ बस्दा केपी ओलीको साइन चाहिन्छ।
त्यहाँनिर बस्नु पऱ्यो अनि मिल्ने बनाउनु पऱ्यो नि त। त्यस्तो अरे यस्तो मान्छे यता फर्केर बस्ने रिङ्गाटो लाग्छ त्यसै त।
ए लाने केपी
हेलो, यो भिडियो हेर्नु मन लाग्छ क्या?
युट्युबमा आयो भने त
सब्सक्राइब गर्ने आफै आउँछ, बेल आइकन दबाउने, मैले भिडियो भोलि एडिट गरेर हाल्छु, हाल्न बित्तिकै त्यहाँ आउँछ।
वाट्सएप भाइबर अहिले भन्दिनँ, मलाई मोडै छैन भन्ने।
ल सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु।
सब्सक्राइब गरिदिइहाल्छु नि,
सब्सक्राइब अघि मैले गरिसकेँ तपाईँकै मोबाइल, अनि सपोर्ट गर्न पऱ्यो है।
हाम्रो चेलीबेटीहरूलाई गरिदिनु पर्ने।
अनि भिडियो आएपछि सधैँ अल्छी मान्ने होइन, फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब।
ओ तैँले उयो तेरो मेरो एटिएम कार्ड साटेको छ।
मबाट त फुल्ली सपोर्ट।
अँ
हेरौँला हेरौँला हेरौँला, तपाईँको अघि मैले गरेको हो भने त्यो आइडीबाट मैले थाहा पाइसकेँ। ल
त्यही तैँले उयो ट्राई गरेको गरेको थिएछ पैसा निकाल्न।
विदेश जानुभन्दा यता यस्तो कामहरू गर्नु, टिकटकबाट भाइरल हुनु, युट्युबर हुनु, भ्लगर हुनु, यताबाट पैसा कमाउँदा राम्रो हो।
अनि त्यहाँ मेरोमा अवेर भनेर गर्छ। कहाँ मसँग हेर नि, मेरो एटिएम मसँगै छैन।
कोसिस गरेको हो त खोइ उँभो लाग्दै लाग्दैन, एउटा केही भाइरलै हुँदैन। अनि कति धेरै गाह्रो
भाइरल
तिम्रो मेरो चेन्ज
हुन्छ नि थाहा छ।
भन्ने कुरा कहाँ म भाइरल हुन्छु भनेर हुने हो त।
भएछ नि त।
जे कुरा पनि बिस्तारै बिस्तारै हो, तर कति गाह्रो हुन्छ।
राम्रो राम्रो कन्टेन्टहरू निकाल्नु पऱ्यो नि त होइन भाइ, भिडियोहरू अनि पो भाइरल
के
अब अहिले यो भिडियो गरेँ होइन, घर गएर यति 2 घन्टा लाग्छ क्या टाइम यो एडिट गर्न।
हुने। तपाईँको भिडियो चोऱ्यो हाल्यो भने भाइरल हुन्छ। के कसो भाइ, राम्रो कन्टेन्ट निकाल्नु पऱ्यो क्या।
हो हजुर, के कन्टेन्ट निकाल्ने हो र? अब यस्तै मेरो कन्टेन्ट त यस्तै हुन्छ, कता गयो कता घुम्यो के गर्यो त्यही हो।
म घरमा छुइनँ, म चितवन। हुन्छ
ल साथीहरू, हाम्रो चाहिँ अब यति नै रहेछ यात्रा आजको होइन।
ल हुन्छ, ओके, बाई बाई। आज अब जे होस् रमाइलो गर्दै आयो।
हाम्रो अब गन्तव्य यति नै हो। यहाँ पानी बोकौँ है, पानी चाहिँ लानुपर्छ, यो अब जे भने पैसा परेको।
बोल, ब्याग निकाल।
ल ल दुईवटा पानी छ होइन, बाटोमा जाँदा चाहिँ खानुपर्छ, अझै हाम्रो घर
ल ल
खाँदिनँ, लु लु तपाईँलाई
जानु टाइम लाग्छ नि त। मेरो त
तपाईँलाई दोकान दिनु।
हुन्छ, पानी
ल हिँड्नु, सामान झारिदिनु मेरो।
भाइ सामान झार्नु।
ल त्यसो भए सबैजनालाई बाई बाई है।
हुन्छ, ओके, बाई बाई।
लाउनु सामान झारिदिनु। आजको यात्रा यति नै होइन। सब्सक्राइब गरेर मेरो भिडियो लाइक कमेन्ट गर्नु, सेयर पनि गर्नु। चाहिँ यहाँ झरिसकेँ होइन, अब त्यो बहिनी पनि गइसक्यो। अब म चाहिँ यहाँ खोइ अघि
हजुर कहाँ जाने बहिनी, कहाँ जाने?
पानी दिएको थियो, कति यहाँ मान्छे लिन आउनुहुन्छ, अनि आएपछि जान्छु म पनि, अनि त्यसपछि अब घर पुगिन्छ। अहिले चाहिँ ठ्याक्क 6 बजे, 6 बजे ल्याइ पुऱ्यायो साथीहरू यहाँनिर। म नि जाँदैछु, मलाई पनि दाइ लिन आउनु हुँदैछ। मेरो चाहिँ सामानहरू यहाँ यति रहेको छ। त्यही हो, अब आजको यात्रा यति नै हो, सकियो। अब घर पुग्छु, घर पुगेर मात्रै भिडियो बनाउँछु है। पर्दैन, अटो बोलाइरहेको छु कि।
ए हजुरको आउँदै हो?
आउँदैछ, त्यही भएर कि अघि नै होइन, अघि नै बोलाइसकेको छु नि त, अनि त्यही भएर हो।
ए हाम्रोमा पनि कहिले काहीँ जानु पर्थ्यो नि, हामीले पनि भरेन।
फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ होइन, भर्खरै आइपुगेको छु। अब फ्रेस हुन्छु। सो यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, लस अफ माया।